सुन्दर हरैचा स्थित पूर्व पश्चिम लोकमार्गमा बनेको बाटो भत्किँदा यात्रुहरूलाई समस्या भएको छ। 2 महिना अघि मात्रै मर्मत गरिएको सडक भत्किएपछि यात्रुहरू मारमा परेका हुन्। 1 करोड 83 लाखको लागतमा विराटनगर स्थित गीताञ्जली जोशिला जेबी निर्माण कम्पनीले सडक मर्मत सम्भारको ठेक्का लिएको थियो। शास्ति भोग्नु परेको बताउँदै स्थानीयले सडक डिभिजन कार्यालय मोरङले कम्पनीलाई कारबाही नगरे आफू अख्तियारसम्म जाने चेतावनी समेत दिएका छन्।
गर्ने अभियान 2 महिना अगाडि भयो र जुन त्यो अभियानमा मैले सरकारी इन्जिनियरदेखि ठेकदारलाई सहित भेटेर यो किन गरिएको छ, नबिग्रिएको पिच यो माथि तपाईँको खर्च किन गरियो।
सडक भत्किँदा सामान ओसार पसारमा पनि समस्या भएको स्थानीय व्यापारीको भनाइ छ।
थपियो। यो पिचमा चाहिँ वास्तवमा यति ठुलो अन्याय भयो हामी जस्तो कर तिर्ने करदाताको लागि भने यो राम्रो एकदमै राम्रो पिच हुँदाहुँदै यसमा जबरजस्ती ल्याएर तपाईँको चाहिँ थपियो। यो कसको योजना कसरी थपियो भन्ने विषयलाई लिएर मैले एकदमै जिज्ञासा लागेर मैले।
अविरल वर्षाका कारण मर्मत गरिएको सडकको सबै कालोपत्रे उम्किएको छ।